समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
सडकमा धुलो उडेको छ, सडकमा धुलो उडेको छ, धुलोमा सुकिलो हिँड्नुहुन्न। सडकमा धुलो उडेको छ, धुलोमा सुकिलो हिँड्नुहुन्न, धुलोमा धुलै भएर हिँड्नुपर्छ बाबै। धुलो किन उड्छ, धुलो किन उड्छ, कसलाई सोध्ने, मान्छेलाई सोध्ने, त्यही धुलोलाई सोध्ने भन्छन्। धुलोलाई सोध्यो रिसाउँदै भनिदिन्छन्, मान्छेहरू मलाई घृणा गर्छन्, धुलो देखेर घृणा गरेर। मलाई देखेर आँखा तर्छन्, नाक थुन्छन्। धुलो देखेपछि अथवा भएपछि मलाई देखेर आँखा तर्छन्, नाक थुन्छन्, पर पर भाग्छन्। कसलाई रहर छ र धुलो हुन र रहरले भएको हो र म धुलो। सडकमा धुलो उडेको छ, सडकमा धुलो उडेको छ, धुलोमा सुकिलो हिँड्नुहुन्न, धुलोमा धुलै भएर हिँड्नुपर्छ र बाबै भनेर एउटा सानो अरू कविताहरू पनि छन्। एउटा चाहिँ नि यो कविता मैले वाचन गर्ने मौका पाएँ। र अर्को अहिले भर्खरै तपाईँहरूलाई थाहा छ, चन्द्रकोटमा चाहिँ नि चार पाँचजना चाहिँ गायकहरू, विवेक श्रेष्ठ जसले चाहिँ नि तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले भन्ने पञ्चासीको गीत गायो, र सुनिल थापा जसले त्यसको चाहिँ सङ्गीत गर्यो कन्नड ब्यान्ड, र उनीहरूले चाहिँ नि 1.5-2 महिना पहिले चाहिँ एउटा गीत चाहिँ यहीँ आएर उनीहरूले चाहिँ गाएका छन्, त्यो युट्युबमा राखेको छ त्यसलाई। र त्यो एउटा चाहिँ विनोदले के लेखेको रहेछ भने चन्द्रकोटमा बसेर, कस्तो ठाउँमा आयो ङोलो उनकै लाग्यो आश, कस्तो ठाउँमा आयो ङोलो उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि यही गाउँमा बास, राता गाला लजाइराख्ने औँला टोक्ने बानी, पानी माग्ने मोही दिने चन्द्रकोटे नानी। राता गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा मोही दिने चन्द्रकोटे नानी, कस्तो ठाउँमा आइपुग्यो ङोलो। पारी डाँडा बादलले ढाक्यो उनको गाउँ, कस्तो होला उनको बोली के हो नानी नाउँ, तल पर्यो बिरे ठाँटी मोदी किनारैमा, कसम ङोलो के पो बस्यो मेरो हियारैमा। कस्तो ठाउँमा आयो ङोलो उनको लाग्यो आश, भोलि पनि बस्ने हो कि यही ठाउँमा बास। होटल निर्वाणा, त्यो चन्द्रकोटमा रहेछ कि होटल निर्वाणा भन्ने थाहा त मलाई भएन। होटल निर्वाणा अघि चौतारीमा पिपल बोट, होटल निर्वाणा अघि चौतारीमा पिपल बोट, माछापुच्छ्रे शिरमा अनि तान्चुकामा काली के अरे यो लाली ओठ। कस्तो ठाउँमा आइपुग्यो ङोलो उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि यही गाउँमा बास।